समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो।
नमस्कार, म रेखा पौडेल। खोज खबरमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका समाचार।
भाजपाले डाकेको 12 घण्टे बंगाल बन्द अवधि ठाउँ ठाउँमा तोडफोड, हिंसा र तनाउ, सिलगढीमा पनि पर्यो प्रभाव, पहाड रह्यो खुल्लै। मोर्चाले चुनाउको निम्ति तयार छौँ भनेर झुट बोलिरहेको जापको आरोप। मोर्चाले चुनाउ गराउने पक्षमा छ भने राज्य अनि केन्द्रलाई लिखित रूपमा दिनुपर्ने माग। अनि जीटीएको मियाद बढाएकोमा केकेएसको आपत्ति, राज्यपालसित गर्ने भेट।
इस्लामपुर गोलीकाण्डलाई केन्द्र गर्दै आज भाजपाले 12 घण्टा बंगाल बन्द बोलाएको थियो, जसलाई सत्ताधारी दल तृणमूल कंग्रेसको समर्थन नहुँदा आज बंगालको विभिन्न राज्यहरू अशान्त बन्यो।
भाजपाद्वारा आज 12 घण्टा बंगाल बन्द बोलाइएको थियो, जसलाई राज्यको सत्ताधारी दल तृणमूल कंग्रेसले समर्थन गरेको थिएन, जसले गर्दा आज राज्यका विभिन्न ठाउँहरूमा बन्दलाई लिएर तनावको माहौल देखियो। बितेको सप्ताह इस्लामपुरमा पुलिससितको झडपमा दुई छात्राको मृत्युको विरोध गर्दै बोलाइएको बन्द अवधि ठाउँ ठाउँमा वाहनहरू तोडफोड, झडप, आगलागी इत्यादि हिंसात्मक घटनाहरू भएको छ। बन्दको कारण विभिन्न जिल्लामा विक्षोभ एवं अशान्ति देखियो। इस्लामपुरमा पनि कैयौं स्थानहरूमा पुलिसको गाडीहरूसितै सरकारी एवं निजी बसहरूको तोडफोडको घटना भएको छ। यसरी नै रेल परिसेवामा पनि बन्दको प्रभाव देखिएको छ। यसबाहेक केही राजमार्गहरूमा टायर जलाएर विरोध प्रदर्शन गरिएको थियो भने केही ठाउँहरूमा बजार एवं दोकानपाट बन्द रहेको थियो। यसबाहेक इस्लामपुरमा सरकारी बस पनि आगो लगाइएको थियो भने परिस्थितिलाई नियन्त्रणमा ल्याउन पुलिसले लाठीचार्ज पनि गर्न परेको थियो।
উত্তরবঙ্গ পরিবহনের যে বাস এই মুহূর্তে টায়ার এবং তার মধ্যে কেরোসিন দাউ দাউ করে কিন্তু
यसरी नै बन्दको समर्थनमा आज भाजपाको र्यालीलाई केन्द्र गर्दै सिलगढीमा पनि उत्तेजना फैलिएको थियो। आज भेनस मोडमा बन्दको समर्थनमा भाजपाले एउटा र्याली निकालेको थियो। यस अवधि केही समर्थकहरूले एयरभ्यू मोड नजिक एउटा दोकानमा ढुङ्गा हिर्काएको आरोप छ। यसपछि एसिपी अचिन्त गुप्तको नेतृत्वमा पुलिसको टिमले उक्त समर्थकहरूलाई हिरासतमा लिन खोज्दा भाजपा कार्यकर्ताहरूसित धक्कामुक्की भएको थियो। यसरी नै र्याली पुनः भेनस मोडमा आएर समाप्त भएको थियो, जहाँ पथावरोध गर्दा पुलिसले बन्द समर्थकहरूलाई पक्राउ गरेको थियो। प्राप्त जानकारी अनुसार सिलगढी जिल्ला अध्यक्ष अभिजित राय चौधरी पनि पक्रा परेका छन्। सिलगढीमा बन्दको निकै प्रभाव परेको छ। यसरी नै मिदनापुरमा पनि हिंसाका घटनाहरू अघि आएको छ भने कुचबिहारमा चालकहरूले हेलमेट लगाएर गाडी कुदाउन परेको थियो। यसरी बन्दलाई लिएर पुलिस बलको व्यापक व्यवस्था गरिएको भए पनि धेरैवटा जिल्ला तनावपूर्ण बन्यो।
आज भाजपाले बोलाएको बन्दमा बंगालको विभिन्न क्षेत्रहरू प्रभावित बने पनि दार्जिलिङ पहाडमा भने बन्दको खासै प्रभाव परेन।
भाजपाले डाकेको 12 घण्टे पहाड बन्दको प्रभाव पहाडमा परेन। इस्लामपुरमा पुलिसको झडपमा परेर दुईजना छात्राहरूको मृत्युको घटनालाई केन्द्र गर्दै आज भाजपाले बंगाल बन्द बोलाएको थियो। यद्यपि यता कालेबुङमा आज सरकारी गैर सरकारी कार्यालय, शैक्षिक संस्थान, दोकानपाट, यातायात आदि सामान्य रह्यो। यद्यपि सुरक्षाको दृष्टिकोणलाई केन्द्र गर्दै सिलगढीगामी वाहन एवं यात्रीहरूको चलाचल भने सधैँको तुलनामा कम रहेको थियो। यता कालेबुङ चालक महासङ्घले बन्दलाई समर्थन नगरेको अनि कालेबुङमा 90% गाडीहरूको चलाचल भएको महासङ्घका अध्यक्ष महेन्द्र गुरुङ अनि कालेबुङ मेन लाइन ट्याक्सी एसोसिएसनका सभापति वाङदी तामाङले दावी गरेका छन्।
जुन चाहिँ भाजपाले आज बन्द डाकेको थियो भन्ने हामीले पत्र पत्रिकाहरू मार्फत मात्रै जान्न पायौँ र त्यसले गर्दाखेरि यो बन्दलाई चाहिँ हामी कालिम्पोङ चालक महासङ्घले समर्थन गर्दैनौँ अनि गरेनौँ पनि। किनभनेदेखि बन्दले नै अस्तव्यस्त भएको पहाडमा घरिघरि बन्द डाक्नु अनि बन्द पालन गर्नु चाहिँ ठिक होइन भनेर नै हामी चालक महासङ्घले चाहिँ यस बन्दलाई हामीले समर्थन गरेनौँ। तपाईँहरूले अहिले पनि स्ट्यान्डमा गएर हेर्नु सक्नुहुन्छ, म्याक्सिमम् गाडी गइराखेको छ, तर कतिवटा गाडी चाहिँ उनीहरूले सुरक्षा व्यवस्थाको डरले एक दुईवटा गाडी गएन होला, तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो कालिम्पोङबाट 90% गाडी चाहिँ यहाँबाट मधेस गएको छ अनि मधेसबाट पनि यहाँनिर गाडी आइ नै राखेको छ। चलाचल अहिले यथावत नै छ, चलिराखेको छ।
बिहानदेखि नै मोटामोटी गाडी कुदिरहेको छ, तर अब त्यति सधैँको जस्तो फ्लो चाहिँ मान्छेको फ्लो छैन। अब बिहानदेखि लगायत अहिले हाम्रो कालिम्पोङबाट चल्ने मात्रै गरी 10-12वटा गाडी चाहिँ गइसकेको छ। अनि सिलगढीबाट आउने गाडी पनि आइरहेको छ, अहिले उहाँहरू जानुहुँदैछ, असुविधा केही पनि छैन। अनि हाम्रो जति पनि तल सिलगढीमा गाडी पुगिसकेको छ। अनि जग्गा जग्गामा अलिअलि असुविधा भयो भन्दै थियो, अहिले त्यति पुलिस प्रशासनले त्यो पनि हटाएर गाडी नर्मल्ली कुदिरहेको छ।
मोर्चा नेता रुदेन लेप्चाको बयानलाई केन्द्र गर्दै जापले मोर्चाले झुटको राजनीति गरिरहेको आरोप लगाएको छ। जाप युवा प्रकोष्ठका प्रवक्ता नरेश राईले मोर्चाले जीटीएको चुनाव चाहन्छ भने राज्य अनि केन्द्रलाई लिखित पत्रचार गर्नुपर्ने बताएको छ।
गोजमुमो नेता रुदेन लेप्चाको बयानलाई केन्द्र गर्दै जनआन्दोलन पार्टीले मोर्चाले झुटको राजनीति गरिरहेको आरोप लगाएको छ। मोर्चाले आफूहरू चुनाउको निम्ति तयार रहेको भनेर भ्रमित वक्तव्य दिएको जाप युवा प्रकोष्ठका प्रवक्ता नरेश राईले आरोप लगाएका छन्। उनले यदि मोर्चा चुनाउ गराउने पक्षमा इमान्दार छ भने राज्य अनि केन्द्रलाई लिखित रूपमा जनाउनु पर्ने माग गरेका छन्।
रुदेन दाजुले यो वक्तव्य आज जनसाधारण माझ राख्नुभन्दा पहिला उहाँले आफ्नो लेप्चाको सेजुममा यो कुरा राखेको भएदेखि अति नै उत्तम हुने कुरा हो। किनभने अहिले यो पहाडको राजनीतिकमा है, राजनीतिक क्षेत्रमा एउटा जातिको कुरा लिएर यस्तो खालको वक्तव्य दिनु चाहिँ एउटा जिम्मेदारी राजनीतिज्ञ भनेर हामी यहाँबाट चिन्न सक्दैनौँ। हुन त उहाँ पेसाले पनि एउटा ठेकेदार हुनुहुन्छ र उहाँले ठेकेदारी गरेको नै उत्तम होला है। र अर्को कुरो के छ भनेदेखि एउटा जातिको नाउँमा है राजनीतिकरण गरेर एउटा फ्रन्टल अर्गनाइजेसन कुनै पनि पार्टीले खोल्छ भनेदेखि इलेक्सन कमिसन अफ इन्डिया मुताबिक चाहिँ त्यो पोलिटिकल पार्टीको रेजिस्ट्रेसन पनि फेल हुन सक्छ। यो कुरो सायद उहाँलाई त्यो कुरो थाहा छैन होला। अनि अर्को कुरो हामी यहाँ के भन्न चाहन्छौँ भनेदेखि उहाँले सम्पूर्ण लेप्चा समुदायलाई गोर्खा जनमुक्ति मोर्चासँग जोडिएर चाहिँ गोर्खाल्यान्डको मुभमेन्टको लागि अगाडि बढ्ने आह्वान पनि उहाँले गर्नुभएको छ। हामी यहाँबाट स्पष्ट रूपमा के भन्न चाहन्छौँ भनेदेखि गोर्खा जनमुक्ति मोर्चाले बङ्गाल सरकारसँग सौदा गरिसक्यो, गोर्खाल्यान्डको इस्युलाई उनीहरूले निलामी गरिसक्यो। अब कुनै हालतमा पनि गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको लागि आन्दोलन पनि गर्न सक्दैन, आवाज पनि उठाउन सक्दैन। र यो एउटा लेप्चा समुदायलाई मात्र नभएर सम्पूर्ण पहाडवासीलाई नै भ्रमित पार्ने यस्तो खालको वक्तव्य आज उहाँहरूकोबाट आइरहेको छ। उहाँहरूले जीटीएको जुन चाहिँ मियाद बढाएको कुरोमा अलिकति वक्तव्य दिनुभएको रहेछ। यो राज्य सरकारको विषय हो। जीटीए गोर्खा जनमुक्ति मोर्चा चाहिँ चुनाव गराउनु पक्षमा हामी छौँ र तयार पनि छौँ र हामीले चुनावी प्रक्रियाद्वारा नै गएर जीटीएमा हामी बस्न चाहन्छौँ भनेर उहाँले जुन चाहिँ वक्तव्य दिनुभएको छ, यो चाहिँ सरासर उहाँहरूले ढाँट्नु हुँदैछ गोर्खा जनमुक्ति मोर्चाले। किनभनेदेखि राज्य सरकारलाई पनि थाहा भइसक्यो अब जीटीएमा जुन चाहिँ अहिले मनोनित राज्य सरकारले मनोनित गरेर राखेको मान्छेहरूको क्षमता नदेखेको कारणले गर्दाखेरि जीटीए हुँदाहुँदै आज 29 जना सदस्यहरूको एउटा डेभलपमेन्ट कमिटी जीटीए क्षेत्रमा गठन गरिएको छ। त्यसमा अमर सिंह राईलाई अध्यक्ष बनाएको छ भनेदेखि पहाडका सम्पूर्ण बोर्डका सदस्यहरूलाई पनि त्यहाँनिर सम्मिलित गर्ने काम आज राज्य सरकारले गरेको छ। यहाँबाट के स्पष्ट हुन्छ भनेदेखि यदि उनीहरूले पक्कै गोर्खा जनमुक्ति मोर्चाले जीटीएको चुनाव गराउने पक्षमा छ भनेदेखि इन रिटर्न लिखित रूपमा राज्य सरकारलाई केन्द्र सरकारलाई दिएको हुनुपर्छ। ढाँट्ने काम यहाँ गरेको हुनु हुँदैन। आज मनोनित भएर उनीहरू बसिरहेको छ, फेरि यस्तो भ्रमित वक्तव्य उनीहरूले किन दिन्छ? त्यही कारणले भन्दैछौँ हामी तपाईँहरूले जे पनि बोल्नुहुन्छ सोचेर सम्झेर बोल्नुहोस् है। अलिकति राजनीतिकरण राजनीतिज्ञ व्यक्तिहरू नै अगाडि आएर प्रेस गरेको चाहिँ हामी चाहन्छौँ। अनि अर्को कुरो उहाँले एउटा कुरो भन्नुभएछ, गोर्खाल्यान्डलाई धानबारी अरे र अहिले चाहिँ पानी नपरेको कारणले गर्दाखेरि फापरै छरेर हामीले काम चलाइरहेको छौँ भनेर उहाँले भन्नुभयो। हामी यहाँबाट जनआन्दोलन पार्टीको युवा एकाइ के भन्न चाहन्छौँ भनेदेखि पानी पनि परेको, 105 दिनको आन्दोलन भएको, पहाड बन्द भएको, 13 जना शहीद भएको, तर त्यो पानीलाई काटेर कुलोमा हाल्ने काम, बङ्गालमा हाल्ने काम चाहिँ कसले गर्यो? गोर्खा जनमुक्ति मोर्चाले गरेको, यही दाजुहरूले गरेको। त्यही कारणले गर्दाखेरि चाहिँ दुधको साँची बिरालो हुने काम चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अग्रमपन्थीका नेताहरूले गर्नु हुँदैन भन्ने एउटा हाम्रो दाजुहरूलाई पनि सुझाव छ।
जीटीएको मियाद बढाएर राज्य सरकारले सम्झौताको उल्लङ्घन गरिएको कालेबुङ कृषक कल्याण संगठनले आरोप लगाएको छ। संगठनका महासचिव विष्णु छेत्रीले यसबारे बंगालका राज्यपालसित भेट गर्ने बताएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनद्वारा हिजो बेलुकी सम्माननीय गभर्नर वेस्ट बेङ्गललाई हामीले एउटा रिप्रेजेन्टेसन हामीले पठाएका छौँ इमेलद्वारा र सँगसँगै बाई पोस्ट पनि आज हामीले बाई पोस्ट पठाएका छौँ।
र यसमा दुईवटा कुरा छन्। एउटा चाहिँ हामीले उहाँलाई एपोइन्टमेन्ट मागेको छौँ, उहाँलाई भेटघाट गर्ने। र भेटघाट गर्नेको मूल कारण चाहिँ के छ भन्दाखेरि अहिले हालैमा जुन जीटीएको बिओएको जुन चाहिँ मियाद बनायो त्यो मियादलाई लिएर नै अलिकति हाम्रो एउटा तर्फबाट एउटा गुनासो राख्ने एउटा हामीले प्रयास चाहिँ गरेको छौँ। किन भन्दाखेरि यो जीटीए एक्टको अब जुन चाहिँ सेक्सन 17 छ, अब 17लाई हामीले अध्ययन गऱ्यौँ भने जीटीएको जुन चाहिँ बिओएको मियाद चाहिँ खालि 6 महिना मात्रै रहेछ र 6 महिना मियाद पुग्नुभन्दा अगाडि नै इलेक्सन गराउनु पर्ने चाहिँ प्रावधान रहेको छ। तर यहाँ दुईपल्ट मियाद बढाइसकिसक्यो र त्यसको कुनै स्पष्ट कारण दिएको छैन। किनभने यो मियाद बढाउँदाखेरि गभर्नरको तपाईँको एप्रुभल लिएको हुने गर्छ र हामी त्यही कारणले गभर्नर साहबलाई भेटिवरी यस सम्बन्धी हामी जहाँ स्पष्टीकरण माग्न चाहन्छौँ कि के कारणले चाहिँ यसको मियाद घरिघरि बनाएर जीटीएमा भएको जुन चाहिँ चुक्ति छ त्यो चुक्तिकै उल्लङ्घन भइरहेको चाहिँ देख्नमा आएको छ। र यो यहाँनिर जुन चाहिँ धारा 17 छ त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ के छ भन्दाखेरि इलेक्सन तपाईँको मियाद सकेर एक वर्षसम्म इलेक्सन बिना पनि चलाउन सक्ने भनेर लेखेको छ र त्यसको मुनि नै फेरि तपाईँको के अरे बोर्ड अफ एडमिनिस्ट्रेसन गठन भइसकेपछि 6 महिना चलाउने र 6 महिनाभित्र चाहिँ इलेक्सन गराउने भनेर पनि लेखेको छ र एउटा कन्ट्राडिक्सन पनि रहेको छ। र त्यसैले गर्दाखेरि किनभने यहाँ अहिले अब देख्नुमा आयो भने पञ्चायत चुनाव नभएको लगभग 18 वर्ष भइसक्यो र जीटीएको माध्यमबाट धेर थोर विशेष के अरे यो क्षेत्रलाई प्रतिनिधित्व गर्दै इलेक्टेड मेम्बरहरूले त्यो पनि लास्ट इयर जुलाईदेखि तपाईँको मोटामोटी बन्द भयो है। र अहिले बिओएको जुन चाहिँ मियाद बनायो त्यो पनि तपाईँको चुक्तिको विपरीत नै रहेको छ। र त्यसैले गर्दाखेरि कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष यो कुरालाई हामीले संज्ञानमा लिएर नै माननीय गभर्नरलाई हामीले हिजो यो पत्र प्रेषित पनि गरेका छौँ र सँगसँगै उहाँलाई एपोइन्टमेन्ट पनि मागेर हामी एउटा 9 सदस्यीय टोली जाने हामीले निर्णय गरेका छौँ र यस सम्बन्धी हामी एउटा चर्चा पनि चाहन्छौँ। यो किन चाहिँ यस्तो प्रकारले पहाडमा चाहिँ यस्तो प्रकारको मतलब एउटा यो के अरे हेकुला मिचाइ हुँदैछ र यो हामीलाई एउटा थोप्ने काम, जबरजस्ती हामीलाई बिओए थोप्ने काम चाहिँ हुँदैछ भनेर चाहिँ हामी यसमा राख्न चाहन्छौँ।
खोज खबरमा आजका समाचार यति नै। अरू समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार। समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो latest video. Shri Balaji enterprise, Ashram entry road, Kalimpong. घरमा चाहिने साथै पुरुष एवं महिलाका निम्ति भरपर्दो, टिकाउ, आधुनिक अनि आवश्यकीय लुगाफाटाको निम्ति कालेबुङको एकमात्र भरपर्दो दोकान Shri Balaji enterprise, Ashram entry road, Kalimpong. यहाँ तपाईले चाहे जस्तो कपडाहरू सुलभ मूल्यमा पाउनुहुनेछ। रेडिमेड एवं piece shirt, pant piece, suit piece, kurta piece किन्न परे आज नै सम्झिनुहोस् श्री बालाजी एन्टरप्राइज। यसबाहेक यहाँ कुर्ता पिस, साडी, विभिन्न स्कुलका युनिफर्म, ब्ल्याङ्केट, तोशक, सिरानी, bedsheet, cushion, cushion cover, sweater आदि पाइन्छ। तपाईले यहाँबाट विभिन्न भेराइटीका अनलाइन ओरिजिनल प्रडक्ट पनि मगाउन सक्नुहुनेछ। श्री बालाजी एन्टरप्राइजमा अहिले मिड सेसन अफर चलिरहेको छ। बालाजीमा आज नै आउनुहोस् अनि सबै प्रडक्टहरूमा 30 देखि 40% छुट पाउनुहोस्। तपाईको विश्वास हाम्रो उद्देश्य। आज नै आउनुहोस् Shri Balaji enterprise, Ashram entry road, Kalimpong. सम्पर्क नम्बर 9679272290